ल, सबैलाई नमस्कार। म आज साइन्स कलेज आएको थियो। अब यो साइन्स कलेजदेखि न्यू मिनिस्ट्रियलसम्म सामान लिएर जानु छ र साइन्स कलेजदेखि न्यू मिनिस्ट्रियलसम्मको रस्ता कस्तो हुन्छ तपाईँलाई देखाउँदैछु, हेर्नु होला। र मैले यहाँ छु साइन्स कलेजमा, यो माथि आएर बसेको छु। ऊ त्यो गाछदेखि क्याथेड्रल देखेको छ, त्यसको तल क्याथेड्रल चर्चको यता राइट साइडमा जाने हो, यो पाहाडको कुना कुनामा जाने हो। ल, हेर्दै गरौँ है कस्तो हुन्छ। ल, म यहाँदेखि स्टार्ट गर्दैछु साइन्स कलेजदेखि न्यू मिनिस्ट्रियलसम्म सामान पुऱ्याउनुको लागि। ल, हेर्दै गरौँ है। मलाई साथीले पठाएको, अब सामान पुऱ्याइदिनु पर्ने। ल, साइन्स कलेज यता साइडमा बारी लगाएको छ, कोपी नै के हो, कोपी त्यो हरियो खाले के भन्छ त्यसलाई। ल, म चाहिँ साइन्स कलेज भन्दा पनि यता यो सजिलै कलेज पुले बाजेतिरको रस्तामा आएको छु। माथि पुले बाजे यो रस्ता उता तल छ पुले बाजे जाने, सजिलै कलेज जाने, साइन्स कलेज। उयो सिधा देखेको चाहिँ साइन्स कलेजको गर्ल्स होस्टेल हो। रस्ता त यति खास छैन। साइन्स कलेजदेखि यो सजिलै कलेज जाने रस्ता चाहिँ खतमै छ, बनाएको छैन। यो यता राइट साइड जाने चाहिँ पुले बाजे सजिलै कलेज जान्छ। अनि यहाँ बास्केटबल छ यता लेफ्ट साइडमा साइन्स कलेजको। रस्ता त्यस्तै छ। ए, साइन्स कलेज जङ्सनदेखि राम्रो छ रस्ता। यो सिधा देखेको चाहिँ साइन्स कलेज ग्राउन्ड हो। अब ग्राउन्ड भन्दा पनि अब फुटबल पनि खेल्न सक्छ, क्रिकेट सबै। अनि यहाँ चाहिँ सानो मिनी फुटबल ग्राउन्ड। साइन्स कलेजको यो अहिले यहाँ कति बजेछ? 4:47 भएको छ। घाम पनि पुरा डुब्यो। अनि यतातिर जाडो, मामुली जाडो छैन। यो साइन्स कलेजतिर, हामी बस्ने फरेस्ट कलेज, एग्री फरेस्टतिर जाडो छ। अनि यता अहिले न्यू मिनिस्टर गएकोतिर पनि जाडो छ। यो देखेको, सिधा देखेको टिभी टावर हो, टिभी सेन्टर, टिभी टावर। कोहीमा दूरदर्शन भन्छ नि, टिभी, डिडी नेसनल च्यानल। यो देखेपछि साइन्स कलेजको चर्च हो, होस्टेलमा बस्नेहरू, स्टुडेन्टको चर्च। यो CTV tower, science college junction. अब साइन्स कलेज जङ्सन आउँछ यहाँ। अब यहाँदेखि चाहिँ रस्ता राम्रो छ। यो भयो साइन्स कलेज जङ्सन। यहाँ यो सुमो बसेछ, यिनीहरू उहाँ बिओसीसम्म जान्छ पेसेन्जर हिसाबमा। अनि यता लेफ्ट साइडमा चाहिँ उता जसमा बस्ती भएर डिमापुर बाइपास पनि निस्किन सक्छ। अस्ति मैले देखाएको थिएँ यो जसमादेखि गएको, तर साइन्स कलेजदेखि उहाँ जेल कलोनीसम्म चाहिँ मतलब मान्छे पाएर केही बोल्नु नै पाएन र मैले काट्दै देखाएँ रस्ता। आज चाहिँ म सिम्पल तरिकाले जाँदैछु। यो भनेर चाहिँ साइन्स कलेज पहिल्यैदेखि नर्थ इस्टमा सबैभन्दा ठुलो कलेज थियो, त्यही भएर साइन्स कलेजको कलेजै नामै बस्यो। असलमा त जसमा हो। साइन्स कलेज भयो, टिभी सेन्टर भयो, अनि पिएचईको पनि ठुलो यहाँ उ त्यो छ, पानीको सप्लाईको। त्यही भएर पहिला यहाँ गभर्मेन्ट क्वार्टर, यहाँ साइन्स कलेजको, पिएचईको, टिभी सेन्टरको, अनि त्यसको बादमा कलेज, नर्थ इस्टको साइन्स कलेज ठुलो। पहिला पहिला फर्स्ट हुँदाखेरि स्टुडेन्टहरू बेसी हुँदा, होस्टेलहरू बेसी हुँदाखेरि साइन्स कलेज नाम बसेको। नभए त असममा त जसमा भन्छ नि, जसमा। जसमा चाहिँ अब अलिक तल जानुपर्छ बस्ती, मेन बस्ती चाहिँ। भने जसमा नै हो सबै। रस्ता चाहिँ राम्रै छ भनौँ न अब साइन्स कलेज जाने। 4 बजी पार भयो भने घाम अस्ताउँछ, अस्ताएपछि ठन्डै पुरा। अब साइन्स कलेजदेखि, जेल कलोनीदेखि माथि न्यु मिनिस्टर उठ्ने हो। अनि सामान दिएर आजको लागि चाहिँ यति नै, यतिसम्म नै अब चलाउने र घर सिधै जानेछ। र किन भन्दा भोलि चाहिँ अब गाडी चलाइ हुँदैन होला। अब मेरो सालाको अब हिजो अस्ति छोरा जन्मेको थियो र भोलि नामकरण, अब हामीले नरन भन्छ नि, भोलि नरन हो। नरनमा अब काम गर्नुपर्छ, त्यही भएर भोलि चाहिँ गाडी चलाइ हुन्न। र तपाईँहरूलाई भोलि नागाल्यान्डमा अब हामीहरू यहाँ बसोबास गर्नेको अब कति पनि छ, अब हाम्रो नेपाली आफ्नो आफ्नै तरिकाले नरन कसरी गर्छ, अब अरू खानपिन कस्तो हुन्छ, म भोलि देखाउँदैछु। अब बाहुन त अब पढाउनु त त्यही हो, यहाँ त अब बाहुन पढाउनु, बाहुन पनि पाउनु साह्रो छ। बिहान मन्दिरमा गएर बाहुनलाई त्यो टाइम, दिन, बार हो त्यो देखाएर चाहिँ नामकरण गरेर आउँछ। नामकरण गरेर आएपछि चाहिँ यता नाम जोखिन्छ घरमा, त्यही हो। अनि एउटा सानो खोला थियो यहाँ चाहिँ, नदी, साइन्स कलेज नदी भन्ने थियो। अहिले त पुरा बन्द गरेर बोडो बस्तीले पुरा पानी लगेपछि त के को खोलै पानी नै छैन। र बर्खा सिजनमा चाहिँ पानी भयङ्कर हुन्छ यहाँ। र यो खोला पनि हाम्रो उहाँ गाउँमा गएर रेङमाई नदीमा जान्छ यो खोलाहरू। अब जानु माघको जाडो भन्छ नि, माघको जाडो कस्तो जाडो छ नि आम्मा। तर पहिला पहिला जस्तो त जाडो त छैन हिजो आज। अब हामी त अब यहाँ बसेर बसेर यति होला, जाडो त जाडै छ। भए पनि अब गरमदेखि आउनेहरू चाहिँ, अब गरमदेखि आउनेहरूलाई त जाडै लाग्छ। अब यो साइन्स कलेज भन्ने चाहिँ मलाई अलिक साइडमा छ। यहाँदेखि चाहिँ अब आपार एग्री लाग्यो। आपार एग्री भन्दा पनि हामी जहाँ बस्ने छ नि, हामी बस्ने पनि आपार एग्री हो, तर यहाँदेखि वहाँसम्म उता लम्बा छ, यस्तो सल्लाह छ आपार एग्री चाहिँ। यहाँदेखि लोवर एग्री, अप्पर एग्री त्यस्तो भन्छ नि, सबै यस्तै छ। Lower Agri, upper Agri, lower Chanmari, upper Chanmari, lower सबै एजी, लेरी सबै आपार, लोवर, आपार, लोवर। अब माथि तल भएको लागि होला। अब घाम त सबै अस्ताइसकेको छ। अब एकछिनमा आधा घन्टा पछाडि त झ्याप्पै अँध्यारो पो हुन्छ यहाँ त। ए, रस्ता पनि पुरा भिजिरहेको छ, न पानी गिरेको छ न केही गिरेको, यो रस्ता चाहिँ मतलब यस्तै भिजिरहेको छ।
पानी परेको पनि होइन। यो अगाडि गएको समूह अब साइन्स कलेज टु बिओसी, यिनीहरू प्यासेन्जर हिसाबमा जान्छ। 40 रुपियाँ लिन्छ एकजनाको। यो माथि जाने चाहिँ यो जूमा जान्छ। जू भनेर त्यो नाम मात्रै हो। अनि यता यो आरडिएनएम्स भएर उहाँ टेलिफोन एक्सचेन्जमा निस्किन्छ। अनि यता राइट साइडमा, लेफ्ट साइडमा देखेको, अघि देखेको यो मिनिस्ट्रियल स्कुल, चर्च पनि छ। यो लेफ्ट साइडमा देखेको सबै बाउन्ड्रीहरू चाहिँ यो मिनिस्ट्रियल स्कुलको। यो समूह आएको छ नि प्यासेन्जर लिएर। यो चाहिँ बिओसीदेखि गएको साइन्स कलेज। ल, हामी चाहिँ आइपुग्यो यहाँ। यो तलदेखि आएको गाडी चाहिँ उता फरेस्ट एग्री कोलोनीदेखि आएको। जेल कोलोनी आइपुग्यो। अब यहाँ जेल कोलोनी तल गयो भने त बिओसी जेल कोलोनी, म चाहिँ यता माथि न्यू मिनिस्ट्रियल जान्छु। ल, यो भयो टेलिफोन एक्सचेन्ज जङ्सन। अघि भनेको अब यता तल रेडियो स्टेसन जान्छ, यतातिर त्यही आरडिएनएम्स, दण्डीबाँध। म चाहिँ सिधै जाँदैछु। यो राइट साइड, लेफ्ट साइड पहिला पहिला मिनिस्टरहरू बस्ने थियो, अहिले त छैन, यहाँ बस्दैन सबै। उता अस्ति त्यो सेक्रेटेरिएट पार उता एमएलए होस्टेल नामै अब एमएलए होस्टेल एसेम्ब्लीतिर छ। यो सिधा माथि गएको चाहिँ ओल्ड मिनिस्ट्रियल उठ्छ। मैले पहिला पनि देखाएकै छु यो रास्ता पनि। यो लेफ्ट साइडमा गेट देखेको थिएँ नि सानो, त्यस्तो मिनिस्टरहरू बस्ने थियो सबै, अहिले त छैन। यो भयो ओल्ड मिनिस्टर हिल। अब अघि उता त्यो साइन्स कलेजदेखि हाम्रो उता जो खोला नालाहरू बगेको थियो, उता रेङमाई नदीमा जान्थ्यो। अब यो डाँडाको चाहिँ यता अब यो देखेको, माथि देखेको न्यू मिनिस्टर हिल, यो लास्टतिर जाने हो। अनि यताको डाँडाको पानी चाहिँ सिधै कता जान्छ भने दोयाङ जान्छ, दोयाङमा। अब यो चानमारी साइड हो, यो मोहन खोला सबै, न्यू मिनिस्टर हिल सबै। यहाँ पनि सानो एउटा नाला छ। अब नाला पानी यहाँ पानी सिजनमा त ठुलो हुन्छ, अहिले त पानी छैन, सबै पाइपले तानेर माथिदेखि लिएर गएको हुन्छ। यो यताको पार्टको चाहिँ सबै दोयाङमा जान्छ। यहाँ यो सिधा देखेको स्कुटीको छेउमा एउटा नाला छ, ब्रिजै हो यो पनि। यो मोहन खोला नदी भन्थ्यो। यसको चाहिँ म चाहिँ सिधै जाने, त तल गयो भने चाहिँ मोहन खोला जान्छ। यो मोहन खोला नदी भन्छ, यो सबै दोयाङमा जान्छ। मिनिस्टर अब सिधै जाँदैछ, न्यू मिनिस्टर यहाँदेखि लाग्यो। अब म चाहिँ यता राइट साइडमा जान्छु। उता सिधा गयो भने चाहिँ क्याथेड्रल एलएफएस स्कुल जान्छ। यतादेखि गयो भने चाहिँ अब अस्ति देखाएको जस्तो त्यो मेन्टल हस्पिटल आराधुरा त्यता जान्छ। ल, म चाहिँ मेरो अब जग्गासम्म आइपुग्यो। यो जङ्गल सिधा देखेको घर हो। र राइट साइडको सिधा यहाँ टर्निङ छ। म गाडी घुराएर मात्रै फोन गर्छु उनीहरूलाई, अनि सामान दिएर घर जाने हो सिधै। अनि भनेको जस्तो आज चाहिँ यति नै, यतिसम्म चलाउने र भोलिको चाहिँ कस्तो हुन्छ देखाइदिने हो। ल, यही राइट साइडको यो घर देखेको हो। म चाहिँ अब यहाँदेखि घुराउँछु, अलिक अगाडि गएर घुराउनु। अस्ति तपाईँलाई मैले उहाँदेखि उता देखाएको थियो, म त्यहाँसम्म देखाउँछु आज। यो बोटानिकल गार्डन भएर उता लग गएको थिएँ नि, उता एलएफएस क्याथेड्रल देखाएर घुरेको थियो। आज चाहिँ यतादेखि देखायो। अब लु, म त्यही जङ्सनदेखि घुराइदिन्छु त्यसै भएर। अब के गर्नु अब है। लु, यता राइट साइड माथि गयो भने चाहिँ आराधुरा मेन्टल हस्पिटल, यता सिधा गयो भने चाहिँ त्यही अब न्यु मिनिस्टरको रास्ता भएर क्याथेड्रल भएर एलएफएस भएर उता मनखोला पनि निस्किन सक्छ, बिओसी पनि निस्किन सक्छ। म चाहिँ यहीँदेखि घुराएर सामान दिएर घर जाने हो। यो सिधा दिएको बोटानिकल गार्डन। लो, कस्तो भयो सेयर सब्सक्राइब गरिदिनु होला। मैले यहीँसम्म मात्रै देखाउन सकेँ। ल त सबैलाई बाई बाई छ है।